हालसालै नेपाल सरकारको वैदेशिक रोजगार विभागले इजरायलमा काम गर्न जाने इच्छुक व्यक्तिको लागि चाहिँ आवेदन खुल्ला गरेको छ। अहिले हालसालै चाहिँ 1000 जनाको लागि चाहिँ आवेदन खुल्ला गरेको छ। यसभित्र 70% महिला र 30% चाहिँ पुरुष रहेका छन्। यो भनेको 700 जना महिला र 300 जना चाहिँ पुरुष रहेका छन्। अब कस्तो व्यक्तिहरूले चाहिँ इजरायलको लागि आवेदन दिन पाउनेछन् भन्दाखेरि 25 वर्ष पुरा भई 45 वर्ष ननागेको, त्यस्तै वेटमा चाहिँ 45 केजी र हाइटमा चाहिँ 1.5 मिटर भएको व्यक्तिले चाहिँ इजरायलको लागि आवेदन दिन पाउनेछन् भनेर भनेको छ। अब त्यस्तै इजरायल जान आवेदन दिनको लागि चाहिँ हामीलाई आवश्यक पर्ने क्वालिफिकेसन के के हो भन्दाखेरि तपाईँ एटलिस्ट तपाईँले 10 पास चाहिँ गरेको हुनुपर्छ। यदि तपाईँले 10 पास गर्नुभएको छ र अनामी वा सिएमए सम्बन्धी विषयमा कम्तीमा पनि 15 महिनाको तपाईँले अध्ययन पुरा गर्नुभएको छ भने तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले 12 पास गर्नुभएको छ र सरकारबाट मान्यता प्राप्त संस्थाबाट चाहिँ केयर गिभिङको कम्तीमा पनि 3 महिनाको तालिम तपाईँले पुरा गर्नुभएको छ भने तपाईँले इजरायलको लागि चाहिँ एप्लाई गर्न सक्नुहुनेछ। यो त भयो तपाईँको अब क्वालिफिकेसन र फिजिकल कुरा। त्यसको साथसाथै अब तपाईँको पासपोर्टको भ्यालिडिटी भनेको कम्तीमा पनि 3 वर्षको पासपोर्टको भ्यालिडिटी हुनुपर्छ भने इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ अनिवार्य भनेको छ। अब इजरायल जानको लागि छनौट प्रक्रिया के के छ भने फर्स्टमा अब हामीले हाम्रो पर्सनल इन्फर्मेसनहरू अनलाइनको थ्रुबाट सबमिट गर्नुपर्ने हुन्छ। यदि हामीले सबमिट गरेको सबै करेक्ट छ र हामी सेलेक्ट भयो भने सेकेन्ड स्टेप भनेको हाम्रो इन्टरभ्यू हुन्छ। अब इन्टरभ्यूमा चाहिँ तपाईँको इङ्ग्लिस स्पिकिङ, रिडिङ, राइटिङ सबै कुराहरू तपाईँको पर्फेक्ट छ भने तपाईँ इन्टरभ्यूमा सेलेक्ट हुनुभयो भने त्यसपछि फर्दर भनेको तपाईँको इन्फर्मेसन इजरायलको रोजगार विभागमा जान्छ र त्यसबाट तपाईँ सेलेक्ट हुनुभएपछि मात्रै तपाईँ चाहिँ इजरायल जान पाउनुहुन्छ भनेर चाहिँ भनेको छ। अब धेरैजनाको मनमा लाग्न सक्छ इजरायल जानको लागि कति खर्च लाग्छ र स्यालेरी कति हुन्छ भनेर। अब इजरायल जानको लागि लाग्ने खर्च भनेको फर्स्टमा अब तपाईँले प्लेन टिकट आफैले काट्नुपर्ने हुन्छ र तपाईँको श्रम स्वीकृतिदेखि लिएर तपाईँको मेडिकल चेकअप सबै आफैले गर्नुपर्छ। अब यो सबै टोटल जोडेर लाग्ने भनेको टोटलमा 1,65,700 भनेर भनेको छ। अब इजरायल गइसकेपछि चाहिँ स्यालेरी चाहिँ कति हुन्छ भनेर धेरैजनाको मनमा लाग्न सक्छ। स्यालेरी चाहिँ 1600 अमेरिकी डलर भनेको छ, यानि कि नेपाली चाहिँ लगभग 1,90,000 जति हुन्छ भनेर भनेको छ। बस्नको लागि चाहिँ कम्पनीले नै दिने भनेको छ भने खानाको व्यवस्था चाहिँ आफैले गर्नुपर्छ भनेर भनेको छ। हजुर, अब हामीले अनलाइनबाट आवेदन चाहिँ कसरी दिने त्यसको लागि चाहिँ म मेरो कम्प्युटर स्क्रिनतिर लैजान्छु। मैले एकदम स्टेप वाइज गरेको छु। तपाईँले यो भिडियो फुल हेर्नुभयो भने कुनै मिस्टेक नगरिकन तपाईँले पनि अनलाइनबाट आवेदन दिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ भिडियोको अन्तिमसम्म रहनुहोला। आउनुहोस्, म मेरो कम्प्युटरको स्क्रिनतिर लैजान्छु। हजुर, अब हामीले अनलाइनबाट एप्लिकेसन दिनको लागि चाहिँ हामीले यो वेबसाइटमा जानुपर्ने हुन्छ। यो वेबसाइटको लिङ्क म तपाईँलाई डिस्क्रिप्सनमा दिन्छु। तपाईँले अब यसमा fem.dofe.gov.np तपाईँले टाइप गरेर पनि जान सक्नुहुन्छ। Government of Nepal, Ministry of Labour, Employment and Social Security भनेको छ। यो वेबसाइटमा जानको लागि तपाईँले अब यो लिङ्क म तपाईँलाई मेरो डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँले त्यहीबाट पनि डाइरेक्ट जान सक्नुहुन्छ। अब तपाईँले यो मोबाइल फोनबाट पनि गर्न सक्नुहुन्छ नि, कम्प्युटर ल्यापटपबाट पनि गर्न सक्नुहुन्छ। अब मैले चाहिँ आज तपाईँलाई कम्प्युटरबाट गर्दैछु, किनभने तपाईँहरूले बुझ्न सजिलोको लागि। तपाईँले यदि मोबाइलबाट गर्न चाहनुहुन्छ भने मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। अब तपाईँले यसमा राम्रोसँग पढ्न सक्नुहुन्छ, तपाईँ इलिजिबल हुनुहुन्छ कि हुनुहुन्न भनेर यो पढ्नुहोस्। त्यसपछि अब तपाईँ इलिजिबल हुनुहुन्छ भने मात्रै तपाईँले यसमा रजिस्टर गर्न सक्नुहुन्छ। रजिस्टर गर्नको लागि अब हामीले फर्स्टमा यो लगइन भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा अब युजर नेम र पासवर्ड छ। अब युजर नेम र पासवर्ड अहिले हामीले फर्स्टमा गर्दाखेरि अब रजिस्टर नगरिकन चाहिँ युजर नेम र पासवर्ड हुँदैन, त्यही भएर हामीले फर्स्टमा रजिस्टर गर्नुपर्ने हुन्छ। रजिस्टर गर्नको लागि चाहिँ don't have account yet register here भन्ने अप्सन छ, तपाईँले यसमा क्लिक गर्न सक्नुहुन्छ। यसमा तपाईँले क्लिक गर्नुभयो भने हामी अब यसमा पासवर्ड नम्बर, त्यसपछि अब तपाईँले क्रिएट अ न्यू पासवर्ड भनेको छ। यसमा पासवर्डमा चाहिँ तपाईँले आफूले नबिर्सिने पासवर्ड राख्न सक्नुहुन्छ। त्यसपछि रिटाइप न्यू पासवर्ड भनेको छ। यसमा पनि अब तपाईँले आफूले माथि जुन पासवर्ड राख्नुभएको छ तल पनि त्यही पासवर्ड राख्नुहोस् र त्यसपछि अब इमेल एड्रेस राख्नुहोस् र त्यसपछि तपाईँले यसमा आफ्नो फोन नम्बर राख्न सक्नुहुन्छ। फोन नम्बर आफ्नो नाममा रजिस्टर भएको र तपाईँले अब इमेल एड्रेस राख्ने बेला पनि आफैले युज गर्ने इमेल एड्रेस राख्नुपर्ने हुन्छ, किनभने तपाईँले अब तपाईँ सेलेक्ट हुनुभयो भने अब फोन आउने इमेल मार्फत अब सबै कुरा इमेल अथवा फोन मार्फत हुन्छ। त्यही भएर तपाईँले आफूले चलाइरहने इमेल एड्रेस र आफ्नो नाममा रजिस्टर भएको फोन नम्बर राख्नुपर्ने। अब तपाईँले यो इन्फर्मेसन सबै फिलअप गरिसकेपछि तपाईँले रजिस्टरमा क्लिक गर्नुभयो भने अब तपाईँको यसमा अब एकछिनपछि ओटिटी नम्बर आउँछ। अब यो ओटिटी चाहिँ तपाईँको इमेल एड्रेस अथवा फोन नम्बरमा आउने गर्छ। त्यसबाट तपाईँले यो ओटिटी नम्बर राखेपछि बल्ल हामी नेक्स्ट प्रोसेसमा जान्छौँ। हजुर, मेरोमा ओटिटी नम्बर आएको छ फोन नम्बरमा। अब म यो ओटिटी नम्बर चाहिँ यसमा टाइप गर्छु। हजुर, यो ओटिटी नम्बर टाइप गरिसकेपछि तपाईँले अब सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। हजुर, अब हामीले रजिस्टर गरिसकेपछि अब युजर नेम र पासवर्ड चाहिँ यसमा राख्नुपर्ने हुन्छ। अब युजर नेम चाहिँ हाम्रो पासपोर्ट नम्बर हुन्छ। तपाईँले यसमा क्लिक गर्नु भने पासपोर्ट नम्बर राख्न सक्नुहुन्छ भने अब पासपोर्ट चाहिँ तपाईँले अघि सेट गर्नुभएको पासपोर्ट चाहिँ यसमा राख्नुपर्ने हुन्छ। हजुर, अब हामीले लगइन गरिसकेपछि अब यसको इन्टरफेस यस्तो देख्न सक्नुहुन्छ। अब यसको इन्टरफेसमा तपाईँले एप्लाई, अब ड्यासबोर्ड छ, अब त्यसपछि एप्लाई अनलाइन एप्लिकेसन भनेको छ। अब यसमा चाहिँ हामीले एप्लाई अनलाइन एप्लिकेसनमा क्लिक गर्छौँ। त्यसपछि तपाईँको यो 6वटा स्टेप हामीले फुलफिल गर्नुपर्ने हुन्छ। 6वटा स्टेपमा चाहिँ अब फर्स्टमा तपाईँको कन्ट्री एप्लाई फर भनेको छ, यसमा चाहिँ अब इजरायल बाई डिफल्ट हुन्छ। त्यसपछि पोजिसन एप्लाई फर भनेको छ, यसमा पनि तपाईँले बाई डिफल्ट राखिदिनुहोस्, यसमा जे छ। त्यसपछि have you ever work in Israel भनेको छ, यसमा चाहिँ हामीले नो गर्नुपर्छ। अब यदि तपाईँले यस गरिदिनु भयो भने तपाईँले देख्न सक्नुहुन्छ, यस गरिदिनु भयो भने you are not qualify for the process भनेको छ, त्यही भएर हामीले यसमा नो गर्नुपर्छ। यदि तपाईँले अलरेडी पहिल्यै इजरायलमा काम गर्नुभएको छ भने यसमा हामीले एप्लाई गर्न पाउँदैनौँ। अब यसमा अब नेक्स्टमा भनेको छ, यसमा भनेको छ कि अब तपाईँको फादर, मदर, अब सिस्टर, अब तपाईँको वाइफहरू कोही अब इजरायलमा अलरेडी काम गर्नुभएको छ भने यस्तो कन्डिसनमा पनि हामीले एप्लाई गर्न पाउँदैनौँ, त्यही भएर हामीले यसमा नो गर्छौँ। अब एउटा कुरा याद गर्नुपर्ने कुरा, यस तपाईँले रेड स्टिकर देख्नुभएको छ, यो चाहिँ हामीले फुलफिल गर्नै पर्ने हुन्छ। रेड स्टिकर नभएको चाहिँ हामीले नभरे पनि हुन्छ। अब तपाईँको पासपोर्ट नम्बर अब बाई डिफल्ट यसमा आएको छ, तपाईँले अब यसमा डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। आफ्नो डेट अफ बर्थ जुन छ तपाईँले राख्न सक्नुहुन्छ। अनि डेट अफ बर्थ राखिसकेपछि तपाईँको अब यसमा पासपोर्ट डिटेल भनेको छ। पासपोर्ट डिटेलमा तपाईँको पासपोर्ट यसमा बाई डिफल्ट आउँछ। त्यसपछि पासपोर्ट एक्सपायरी डेट भनेको छ, पासपोर्ट एक्सपायरी डेट पनि यसमा बाई डिफल्ट आउँछ। त्यसपछि भ्यालिडिटी पिरियड रिमेनिङ भनेको छ। मेरोमा चाहिँ अहिले अब 2 इयर्स 5 मन्थ छ। यो भयो भने चाहिँ हामीले एप्लाई गर्न मिल्दैन। तपाईँलाई अहिले म डेमोको लागि मात्रै गर्दैछु, त्यही भएर तपाईँको चाहिँ एटलिस्ट 3 इयर्स चाहिँ हुनुपर्ने हुन्छ। यो कुरा चाहिँ याद गर्नुहोला। त्यसपछि अब तपाईँले नाम राख्नुपर्ने हुन्छ। देवनागरिकमा भनेको नेपालीमा तपाईँको आफ्नो नाम, तपाईँले अब आफ्नो नाम चाहिँ देवनागरीमा अब फर्स्टमा तपाईँको नाम, त्यसपछि अब बिचको मिडल नेम छ भने मिडल नेम, त्यसपछि अब तपाईँको कास्ट, त्यसपछि अब इङ्ग्लिसमा राख्नुपर्ने हुन्छ इङ्ग्लिसमा, त्यसपछि मिडल नेम छ भने मिडल नेम, त्यसपछि अब तपाईँको कास्ट, त्यसपछि अब डेट अफ बर्थ राख्नुपर्ने हुन्छ तपाईँको आफ्नो डेट अफ बर्थ नेपालीमा, त्यसपछि इङ्ग्लिसमा, त्यसपछि तपाईँको एज, यो बाई डिफल्टै आउँछ। हामीले अघि लगइन गर्ने बेलामा राखेको तपाईँको पासपोर्टमा इन्ट्री भएको सबै बाई डिफल्ट आउँछ। त्यसपछि अब मोबाइल नम्बर पनि तपाईँको बाई डिफल्टै अब यसमा आउँछ। त्यसपछि अब सिटिजनसिप डिटेल भनेको छ। सिटिजनसिप डिटेलमा पनि तपाईँको अब यसमा भर्नु पर्दैन, किनभने तपाईँको पासपोर्टमै सबै रजिस्टर भइसकेको हुन्छ। त्यसपछि अब सिटिजनसिप इस्यु डिस्ट्रिक्ट भनेको छ, यो पनि पासपोर्टमै सबै अलरेडी भएको हुन्छ, त्यही भएर यो बाई डिफल्टै आउँछ। अब हामीले भर्नुपर्ने, हामीले लेख्नुपर्ने भनेको देवनागरीमा आफ्नो नेपालीमा नाम लेख्नुपर्ने हुन्छ। अरू चाहिँ बाई डिफल्टै यसमा तपाईँले पासपोर्टमा भएको सबै डिटेलहरू यसमा अलरेडी भर्छ र यो मोबाइल नम्बर पनि हामीले अब अघि लगइन रजिस्टर गर्ने बेलामा हालेको मोबाइल नम्बर यसमा आउँछ। त्यसपछि सिटिजन नम्बर पनि तपाईँले जुन डिस्ट्रिक्टबाट इस्यु गर्नुभएको छ त्यसको अब पासपोर्टमा इन्ट्री भएको सब डिटेलमा यसमै आउँछ। त्यसपछि वेट भनेको छ, वेटमा तपाईँले अब यसमा कति छ वेट राख्न सक्नुहुन्छ, जस्तै आफ्नो वेट। त्यसपछि अब त्यस्तै अब हाइट छ, हाइटमा अब तपाईँले आफ्नो हाइट कति छ त्यो मिनिमम पनि अब यसमा 15 मिटर भनेको छ, तपाईँले अब त्यो राख्न सक्नुहुन्छ 15। अब त्यसपछि अब मेडिकल आइडी छ, तपाईँले यसमा अहिले राख्नु नराख्दा पनि हुन्छ। त्यसपछि प्यान नम्बर छ भने राख्नुहोस्, छैन भने नराख्नुहोस्। त्यसपछि मेरिटल स्ट्याटस भनेको छ, यसमा तपाईँ अब सिङ्गल हुनुहुन्छ कि अब म्यारिड हुनुहुन्छ, डिभोर्स हुनुहुन्छ, अब सबै यो राख्नुपर्ने हुन्छ। यदि तपाईँ म्यारिड हुनुहुन्छ भने यसमा तपाईँको आफ्नो वाइफको नाम, त्यसपछि अब डेट अफ बर्थ सबै राख्नुपर्ने हुन्छ। यसमा अब तपाईँले यदि म्यारिड तपाईँले चुज गर्नुभएको छ भने त्यसपछि अब सबै यसमा अब सिटिजन नम्बर, नागरिकता नम्बर, सिटिजनसिप इस्यु डेट सब राख्नुपर्ने हुन्छ। यदि तपाईँ सिङ्गल हुनुहुन्छ भने सिङ्गलमा क्लिक गर्नुभयो भने केही राख्नु पर्दैन। अब त्यसपछि हामीले फ्यामिली डिटेल राख्नुपर्ने हुन्छ। फ्यामिली डिटेलमा तपाईँले आफ्नो फादरको नाम राख्न सक्नुहुन्छ, फादरको नाम, त्यसपछि मदरको नाम, त्यसपछि अब ग्रान्ड फादरको नाम, अब हजुरबा, त्यसपछि हजुरआमाको नाम तपाईँले यसमा राख्नुपर्ने हुन्छ। त्यसपछि पर्मानेन्ट एड्रेस भनेको छ। पर्मानेन्ट एड्रेसमा तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ, तपाईँ कुन प्रदेशको हुनुहुन्छ त्यो प्रदेशको चुज गर्नुहोस्। त्यसपछि अब डिस्ट्रिक्ट चुज गर्नुहोस्, आफ्नो जिल्ला, त्यसपछि अब म्युनिसिपालिटी भनेको अब गाउँपालिका, अब तपाईँको नगरपालिका कुन छ त्यो चुज गर्नुहोस् र वर्ड नम्बर चुज गर्नुहोस्। यसमा तपाईँ आफ्नो वर्ड नम्बर कति वर्ड नम्बर हो त्यो चुज गर्नुहोस्। र त्यसपछि अब प्रेजेन्ट एड्रेस भनेको तपाईँले अहिले अब जुन ठाउँमा बस्दै हुनुहुन्छ त्यो एड्रेस चाहिँ तपाईँले यसमा राख्नुपर्ने हुन्छ। यदि तपाईँ पहिलाकै अब पर्मानेन्ट एड्रेस तपाईँको जुन एड्रेसमा हुनुहुन्छ त्यही एड्रेसमा हुनुहुन्छ भने तपाईँले सेम एज अ पर्मानेन्टमा क्लिक गरिदिनु भने तपाईँले अलरेडी बाई डिफल्ट यसमा अटोमेटिक तरिकाले आएर बस्छ। यदि तपाईँ पर्मानेन्ट एड्रेसभन्दा बाहिर हुनुहुन्छ भने तपाईँले यसलाई अनटिक गरिदिनुहोस् र यसमा चुज गर्नुहोस् कुन प्रदेशमा हुनुहुन्छ, कुन डिस्ट्रिक्टमा हुनुहुन्छ, कुन म्युनिसिपालिटीमा हुनुहुन्छ, सबै तपाईँले यसमा जस्तै मानव प्रदेश नम्बर 2 मा हुनुहुन्छ र यसको अब तपाईँले डिस्ट्रिक्ट अब सप्तरी राखिदिउँ। त्यसपछि म्युनिसिपालिटी अब जस्तै मैले यो फर इक्जाम्पलको लागि राखिदिन्छु र यसलाई नेक्स्ट गर्छु। अब नेक्स्ट गरिसकेपछि अब हामीले यसमा फर्म इन्ट्री गर्नुपर्ने हुन्छ। अब शैक्षिक आफ्नो एजुकेसन डिटेल चाहिँ यसमा राख्नुपर्ने हुन्छ। एजुकेसन डिटेलमा विश्वविद्यालय बोर्डको नाम भनेको छ। यसमा अब तपाईँले यसमा चुज गर्नु सक्नुहुन्छ भने तपाईँले अब टियु युनिभर्सिटी पास गर्नुभएछ भने तपाईँले अब त्रिभुवन युनिभर्सिटी टियु चुज गर्न सक्नुहुन्छ। त्यस्तै अरू पनि छ, पोखरा युनिभर्सिटी छ, पूर्वाञ्चल युनिभर्सिटी। तपाईँले जुन युनिभर्सिटीबाट तपाईँले पास आउट गर्नुभएको छ त्यो चुज गर्नुहोस्। अब जस्तै मैले एचएससिबीको चुज गर्छु र अब त्यस्तै अब यसमा शैक्षिक उपाधि छ। शैक्षिक उपाधिमा तपाईँले अब कुन लेभलको पास गर्नुभएको छ त्यो चुज गर्न सक्नुहुन्छ। यदि तपाईँले 10 पास गर्नुभएको छ भने तपाईँले एसएलसी क्लियर गर्नुभएको छैन भने तपाईँले अब सिएमए अथवा एएनएम तपाईँले कुन सब्जेक्टमा तपाईँले 15 महिनाको कोर्स गर्नुभएको छ त्यो चाहिँ चुज गर्न सक्नुहुन्छ। त्यस्तै अब +2 एबभ छ भने तपाईँले +2 अर इक्विभ्यालेन्ट भनेको छ, +2 राख्नुहोस्। त्यसपछि अब शैक्षिक उपाधिको नाम भनेको छ। शैक्षिक उपाधिमा तपाईँले अब जस्तै अब ब्याचलर पास गर्नुहुन्छ भने कुन सब्जेक्टमा पास गर्नुभएको छ त्यो तपाईँले यसमा राख्न सक्नुहुन्छ। जस्तै अब मैले यसमा +2 म्यानेजमेन्ट राखिदिन्छु। त्यसपछि पास गरेको साल, अब तपाईँले कुन इयरमा चाहिँ पास गर्नुभएको छ त्यो चाहिँ अब यसमा चुज गर्नुहोस्। जुन इयरमा पास गर्नुभएको छ त्यो चुज गर्नुहोस् र त्यसपछि प्रमाणपत्र, अब ट्रान्जिट सर्टिफिकेट एउटै पिडिएफ फाइलमा राख्नुपर्ने छ र यसको म्याक्सिमम साइज चाहिँ 2 MB भन्दा बढी हुनु हुँदैन भनेको छ। यसमा चाहिँ तपाईँले ट्रान्सक्रिप्ट र सर्टिफिकेट तपाईँले यसमा पिडिएफ फाइल बनाएर राख्नुपर्ने हुन्छ। अब मैले अलरेडी पिडिएफ फाइल बनाएर राखेको छु। यदि तपाईँले पिडिएफ फाइल बनाउनु भएको छैन भने पिडिएफ फाइल बनाउन सक्नुहुन्छ। अनलाइनमा तपाईँले कुनै तपाईँको इमेज, तपाईँको सर्टिफिकेटको इमेजलाई क्याप्चर गरेर तपाईँले यो वेबसाइट छ, यो वेबसाइटमा यसको लिङ्क तपाईँलाई डिस्क्रिप्सनमा राखिदिन्छु, त्यसबाट तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ। जस्तै तपाईँले इमेजलाई पिडिएफमा कन्भर्ट गर्नु पऱ्यो भने तपाईँले इमेज टु पिडिएफ गर्नुहोस्। त्यसपछि तपाईँले यसमा अब फाइल चुज गर्नुहोस्। अब यसमा फाइल सेलेक्ट गर्नुहोस्। अब कुन कुन फाइल तपाईँले जस्तै दुईवटा कुनै फाइल चुज गर्नुभयो भने त्यसपछि यसलाई ओपन गर्नुहोस्। त्यसपछि अब यसलाई कन्भर्ट गरिदिनु भयो भने तपाईँको कन्भर्ट हुन्छ। यो एकदम सजिलो छ, तपाईँले फ्रीमा गर्न सक्नुहुन्छ। यसको लिङ्क पनि म डिस्क्रिप्सनमा राखिदिन्छु, त्यसबाट तपाईँले गर्न सक्नुहुन्छ। मैले अलरेडी बनाएको छु। त्यसपछि अब प्रमाणपत्र, ट्रान्जिट एन्ड सर्टिफिकेट चाहिँ मैले पिडिएफमा बनाएको छु। तपाईँले प्लिज सेलेक्ट सम फाइल भनेको छ, यसमा क्लिक गर्नुभयो भने तपाईँले आफूले बनाएको फाइल चाहिँ यसमा आउँछ। जस्तै मैले यसमा अलरेडी डकुमेन्ट, सबै डकुमेन्ट बनाएर राखेको छु। अब यसलाई चाहिँ म एउटा सेलेक्ट गर्छु। जस्तै अब यो पिडिएफ फाइल मैले बनाएको छु, यसलाई म सेलेक्ट गरेर ओपन गर्छु र यसलाई सेभ गर्छु। अब सेभ गरिसकेपछि अब मेरो एउटा यो सर्टिफिकेट चाहिँ यसमा अपलोड भएको छ। अब म यसलाई नेक्स्ट गर्छु। अब नेक्स्ट स्टेपमा जान्छौँ। नेक्स्ट स्टेपमा चाहिँ तपाईँले अब ट्रेनिङ डिटेल भनेको छ, यो चाहिँ कम्पलसरी छ। तपाईँले ट्रेनिङ लिएको डिटेल चाहिँ जस्तै अब मैले फर इक्जाम्पलको लागि तालिम दिने संस्था, तपाईँले अब जस्तै तपाईँले कुन संस्थाबाट चाहिँ तालिम लिनुभएको छ त्यो संस्थाको नाम मैले जस्तै फर इक्जाम्पलको लागि एबिसी राखिदिन्छु र अब तालिम उपाधिको नाम भनेको केयर गिभिङ ट्रेनिङ, अब यो तपाईँले यसमा बाई डिफल्टै राख्नुपर्ने हुन्छ। केयर गिभिङको चाहिँ हामीले ट्रेनिङ लिनै पर्ने हुन्छ। अब त्यस्तै अब यसमा अवधि छ, देखिसम्म सम्मदेखि सम्म भनेको छ। अब कहिलेबाट चाहिँ तपाईँले कहिलेसम्म चाहिँ ट्रेनिङ लिनुभएको छ त्यो डेट चाहिँ यसमा राख्नुपर्ने हुन्छ। तपाईँको सर्टिफिकेटमा जुन डेट छ त्यो डेट चाहिँ राख्नुपर्ने हुन्छ। अहिलेको डेट हेर्नुहुन्छ भने 2078 श्रावण छ भने तपाईँले जुन डेटमा चाहिँ तपाईँले ट्रेनिङ लिनुभएको छ त्यो डेट चाहिँ यसमा राख्नुपर्ने हुन्छ। जस्तै मैले फर इक्जाम्पलको लागि अहिले 2078 साल श्रावण छ भने मैले वैशाखमा राखेँ भने वैशाख जेठ असारको, जस्तै मैले फर इक्जाम्पलले वैशाखको 10 तारिकबाट मैले ट्रेनिङ स्टार्ट गरेँ र अहिले 78 साल भनेपछि वैशाख जेठ असार, असारको मैले 10 तारिकमा चाहिँ ट्रेनिङ कम्प्लिट गरेँ। यो 3 महिनाको ग्यापमा चाहिँ 3 महिनाको चाहिँ हामीले ट्रेनिङ लिनै पर्ने हुन्छ। त्यही भएर अब यो राखेँ। त्यो तपाईँले जुन डेटमा ट्रेनिङ लिनुभएको छ त्यो चाहिँ यसमा सेम राख्नुपर्ने हुन्छ। अहिले मैले फर इक्जाम्पलको लागि मात्रै राखेको। अब हामीले यसमा पनि जेपिजी वा पिडिएफ फाइल चाहिँ अपलोड गर्नुपर्ने हुन्छ 2 MB भन्दा कमको। अब यसमा क्लिक गरेर अब जस्तै मैले केयर गिभिङ सर्टिफिकेट भन्ने एउटा नाम राखेको छु, त्यसलाई म यो सर्टिफिकेट ओपन गर्छु।
र यसमा मैले सेभ गर्छु। सेभ गरेँ भने अब मेरो यसमा अपलोड भएको छ। तपाईँले यसमा देख्न सक्नुहुन्छ केयर गिभिङ ट्रेनिङ अब तालिम दिने संस्थाको लागि मैले फर इक्जाम्पलको लागि गरेको, तपाईँले यो चाहिँ एक्ज्याक्ट राख्नुपर्ने हुन्छ। अब म नेक्स्ट स्टेपमा जान्छु। अब त्यस्तै अब नेक्स्ट स्टेपमा चाहिँ तपाईँले फोटो तथा कागजात डकुमेन्ट अपलोड भनेको छ। यसमा चाहिँ हामीले डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। के के अपलोड गर्नुपर्ने हुन्छ भने तपाईँको फोटो छ, पासपोर्ट साइजको फोटो अपलोड गर्नुपर्ने हुन्छ। अनि त्यसपछि नागरिकताको फ्रन्ट ब्याक, त्यसपछि पासपोर्टको मेन पेज, त्यसपछि पासपोर्टको लास्ट पेज, हामीले यो पाँचवटा चिज चाहिँ यसमा अपलोड गर्नुपर्ने हुन्छ। अब फर्स्टमा म फोटो चुज गर्छु। यसमा चाहिँ हामीले जेपिजी र पिएनजी फाइलको एटलिस्ट 2 MB भन्दा कमको फाइल चाहिँ हामीले यसमा अपलोड गर्नुपर्ने हुन्छ। जस्तै मैले मेरो फोटो यसमा सेलेक्ट गरेको छु। अब यसलाई म सेभ गर्छु। सेभ गरेपछि मेरो फोटो यसमा अपलोड भएको छ। अब फेरि म अब सिटिजनसिप फ्रन्टको मैले यसलाई सेलेक्ट गर्छु र यसको अब मैले यसमा राखेको छु सिटिजनसिप फ्रन्ट भनेर, यो म सेलेक्ट गर्छु र यसमा सेभ गर्छु। अब यसरी नै हामीले पासपोर्टको सबै ब्याक र फ्रन्टको अपलोड गर्छौँ। अब यसमा म ब्याकको अपलोड गर्छु। हजुर, अब मैले मेरो सबै अब सिटिजनसिप अब सबै कुराहरू मैले अपलोड गरेको छु। मैले फर इक्जाम्पलको लागि मात्रै अपलोड गरेको छु। तपाईँले चाहिँ आफ्नो फुल डिटेलहरू चाहिँ यसमा अपलोड गर्नुहोस् र यसमा नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गरिसकेपछि तपाईँको यसमा पर्सनल डिटेल सबै आउँछ, पर्सनल डिटेलहरू आउँछ। अब यसमा रिभ्यू छ। अब रिभ्यूमा तपाईँको सब पर्सनल डिटेलहरू यसमा देख्न सक्नुहुन्छ, पर्सनल इन्फर्मेसन सब छ। त्यसपछि अब तपाईँको पर्सनल इन्फर्मेसनहरू सबै छ। यसमा अब एडिट गर्न चाहनुहुन्छ भने एडिटमा क्लिक गरेर तपाईँले अझ एडिट गर्न सक्नुहुन्छ। सबै चेक गर्नुहोस्, कुनै मिस्टेक छ भने एडिट गर्नुहोस् र त्यसपछि एडिट गरिसकेपछि त्यसपछि यसमा नेक्स्टमा गएपछि तपाईँको अब तपाईँले आवेदन पेस गर्नको लागि सबै चरणहरू पुरा गर्नुभएको छ, तल दिएको स्वघोषणा स्वीकार गरी आवेदन पेस गर्नुहोस् भनेको छ। स्वघोषणा मैले अब यसमा अब सबै मेरो सबै साँचो कुराहरू मैले अपलोड गरेको छु भनेर स्वीकार्य छमा क्लिक गर्ने। त्यसपछि अब हामीलाई यो यहाँ माथि दिएको कोड चाहिँ यसमा राख्नुपर्ने हुन्छ। जस्तै अब यसमा क्यापिटल OSSE दिएको छ। यसलाई तपाईँले यदि बुझ्नु भएन भने यसमा क्लिक गर्नु हो भने अर्को कोड आउँछ। त्यसपछि यसमा सबमिट गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईँको अब यदि सबै कुराहरू राइट छ र तपाईँ इलिजिबल हुनुहुन्छ भने तपाईँ सेलेक्ट हुनुहुन्छ र तपाईँको मेलमा मेल आउँछ। त्यसपछि तपाईँ फर्दर प्रोसेसको लागि अगाडि बढ्न सक्नुहुन्छ। आशा छ यो भिडियोबाट चाहिँ हजुरहरूले एप्लाई गर्न जान्नुभयो होला। यदि हजुरहरूलाई एप्लाई गर्ने बेलामा कुनै प्रब्लम छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। आजको भिडियो मन पर्यो भने प्लिज लाइक गर्न नभुल्नुहोला र यदि तपाईँ मेरो युट्युब च्यानल एभ्रिथिङ टेकमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, thank you.